हटौडा उपमहानगरपालिकाले आफ्नो प्रदेशका सांसदहरुलाई उपलब्ध गराउने भनेको जग्गाप्रति साना दलले आपत्ति जनाएका छन्। आइतबार बसेको 3 नम्बर प्रदेशको बैठकमा बोल्ने साना दलका सांसदहरूले सांसदहरुलाई उपलब्ध गराउने उपहार स्वरूपको जग्गा र राजधानीको विषय विनिमय हुन नसक्ने भन्दै त्यसको चर्को विरोध गरेका हुन्। सांसदहरूले आफूहरूलाई उपहार स्वरूप जग्गा उपलब्ध गराउनुको सट्टा प्रदेशका 13 वटै जिल्ला र विशेष गरेर मकवानपुरमा नै बनकरिया, चेपाङ लगायत कैयौं लाल पूर्जा विहीन सुकुम्बासीको समस्या सम्बोधन गर्न ध्यान आकर्षण गराए। राप्रपा प्रजातान्त्रिककी सांसद रिना गुरुङले 110 प्रदेश सांसदहरूलाई उपलब्ध गराउने भनिएको जग्गा 110 जना सुकुम्बासीलाई प्रदान होस् भन्ने प्रस्ताव गर्नुभयो।
नगरपालिकाले हामीहरूलाई जग्गा दिने निर्णय गरिसकेको छ। त्यो भएर त्यसलाई मलाई लाग्छ कि भोलिको दिनमा त्यो जग्गा कहाँ जान्छ मलाई थाहा छैन। त्यो भएर त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर सहर्ष स्वीकार गरेर मात्रै भएन। मैले यहाँ सामु म के आग्रह गर्न चाहन्छु, सो जग्गालाई मकवानपुर जिल्लाको मैले मकवानपुर जिल्लाले केही स्टडी गर्दाखेरि मकवानपुर जिल्लामा पनि सुकुम्बासीको सङ्ख्या धेरैभन्दा धेरै छ। त्यो भएर हामी 110 जना सांसदले हेटौडा नगरपालिकाले तोकेका 110 सुकुम्बासीलाई हाम्रै मार्फत त्यो जग्गा प्रदान हुन् भनी म एउटा प्रस्ताव यहाँ समक्ष सम्पूर्णलाई चाहिँ प्रस्ताव पेश गर्दछु। र त्यो म भन्न चाहन्छु, मैले दुईजना व्यक्तिको नाम लिन चाहे, धुर्मु सुन्तले, दुईजनाले चाहिँ यहाँहरू सम्पूर्णलाई थाहा छ, दुईजनाले चाहिँ हजार सयौँ मुसर माझी लगायतका विभिन्न गरिब विपन्नलाई कस्तो खाले घर बनाइदिनु भएको छ, सर्वविदित छ। त्यो भएर हामी 110 जनाले मकवानपुरका 110 गरिब विपन्न सुकुम्बासीलाई 5 वर्षभित्र पब्लिक पार्टिसिपेसनमा घर बनाउने मलाई लाग्दैन कि कुनै ठुलो कुरा हुन्छ। त्यो भएर नैतिक रूपमा सायद हामीहरू सम्पूर्णले त्यो जग्गा स्वीकार गर्ने नसक्ला, तर त्यो जग्गालाई चाहिँ हामीहरूले यताकै हेटौडा नगरपालिकाको सहयोगमा यताकै सुकुम्बासीहरूलाई पक्का पनि हामीहरूले एउटा आधार बनाउन सकिन्छ भन्ने मेरो प्रस्ताव छ आदरणीय सम्माननीय सभामुखज्यू। त्यस्तै एउटा अझै कुरा मैले यस संसदमा सामु प्रस्तुत गर्न चाहे। अहिले फेरि पनि म अस्थायी राजधानीकै कुरा उठाउन चाहन्छु। मैले अघि पनि इन्फर्मली कुराकानी गर्दाखेरि पनि र यसअघि पनि कुराकानी गर्दाखेरि हेटौडालाई थायी राजधानी बनाउने हुन्न कहीँ कहीँ विमति देखिरहेको छु मैले। त्यो भएर चाहिँ म सम्पूर्णलाई के भन्न चाहन्छु, हेटौडालाई थायी राजधानी बनाउने हुन्न भने चितवन पनि नजिकै छ। धेरै सम्भावना बोकेको, धेरै मेडिकल कलेजहरू भएको, धेरै अस्पताल भएको, यातायातको प्रचुर अवस्था भएको, सम्पदाको खानी र देशकै वैकल्पिक राजधानी बन्न सकिने एउटा जिल्ला चितवन जिल्लालाई पनि म यहाँ सम्पूर्ण सामु प्रदेशको राजधानी बनाउन् भन्नेमा पनि म प्रस्ताव गर्दछु। र म यहाँले के भन्न चाहन्छु, हामीले नेपालकै राजधानी भएको काठमाडौँलाई, काठमाडौँको उपत्यका र काठमाडौँसँग जोडिएका कुनै पनि सहरलाई हामीले राजधानी बनायो भने संहिताको उपहास हुनेछ र पक्का पनि विश्व सामूहिक संहिताको उपहास नगरिकन हाम्रो त्यो उपहासको पात्र पक्का पनि भोलिको दिनमा हुने छैन भन्ने चाहिँ मैले विश्वास लिएका छु। त्यो भएर चितवन भएन भने हेटौडालाई नै राजधानी बनाई विभिन्न मन्त्रालय चितवनमा विभिन्न मन्त्रालय र प्रादेशिक राजधानीहरू चितवनमा राखी यसलाई नै भोलिको दिनमा पास गरोस् भन्ने चाहिँ म यहाँ सम्पूर्ण सांसदहरू सामु मैले आग्रह गर्दछु। र अन्तिममा फेरि पनि प्रदेश नम्बर 3 का सम्मान्य सभामुखज्यू, उपसभामुखज्यू दुवैजनाले चाहिँ म र मेरो पार्टी राप्रपा प्रजातान्त्रिकको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। जय राष्ट्र।
अब म माननीय श्री रिता माझीलाई बोल्न समय दिन्छु।
धन्यवाद सम्मानीय सभामुखज्यू, त्यसैगरी उपसभामुखज्यू। आजको यस गरिमामय सदनले 3 नम्बर प्रदेशको सभामुख र उपसभामुख पाउन सफल भएका छौँ। त्यसको लागि माननीय सभामुख त्यसै गरी उपसभामुखज्यूलाई
राप्रपाकी सांसद रिता माझीले बनकरिया र चेपाङ जाति तथा लाल पूर्जा नभएका बासिन्दाका लागि सकारात्मक निर्णय गर्न ध्यानाकर्षण गराउनुभयो। जग्गा दिँदैमा हेटौँडालाई स्थानीय राजधानी बनाउने निर्णय गर्न नसकिने भन्दै उहाँले राजधानी बनाउने सवालमा जग्गा सुविधालाई दाँजेर हेर्न नमिल्ने तर्क गर्नुभयो।
तर हामीलाई यो नगरपालिकाले चाहिँ जग्गा दिन्छ भनेर हामीले हेटौँडालाई राजधानी मानेका होइनौँ। त्यसकारण उहाँहरूको निर्णयले कसरी विचार गर्नुहुन्छ त्यो उहाँहरूको ठाउँमा छ, ताकि त्यो उहाँहरूसँग निर्णय गर्ने एउटा क्षमता रहेछ भने यही जिल्लामा बसोबास गर्ने बनकरियाहरू कति वर्षौँदेखि चाहिँ एउटा जग्गाको लाल पूर्जा नपाएर छटपटिराख्नु भएको छ, त्यो निर्णय गर्नुहोस्। वर्षै पछि चाहिँ एउटा खोरिया फारेर हिँड्ने चेपाङ जातिलाई दिने एउटा निर्णय गर्नु। त्यसै गरी हिजोको राजाको कालमा माझीले चाहिँ डुङ्गा चलाएर पाएको बिर्ता जग्गा जुन लाल पूर्जा बिना आज नगरपालिकाले हटाउँदैछ, ताकि उहाँहरूको लागि त्यो निर्णय गर्नुहोस्, त्यो स्वागत योग्य छ। त्यसकारणले हामी मान्ने सांसदहरू यसै पनि सांसद भएको नाताले केही न केही खान बस्नको लागि सुविधा पक्कै पनि पाउँछौँ। हामीले जनताको लागि त्यसै गरी हेटौँडाले पाएको जग्गा जमिन खोज्नका लागि हामी अगाडि नबढौँ भन्न मलाई लागेको छ। तसर्थ यहाँहरूले अन्यथा नलिदिनुहोस्, ताकि हेटौँडाले जग्गा दिए भन्दैमा हामीले चाहिँ हेटौँडालाई राजधानी ठानी, नदिए भन्दैमा नठान्ने होइन। यहाँको पूर्वाधार, यहाँको विकास, त्यसै गरी यहाँसँग भएको तमाम भौतिक आधारहरू छ जसले गर्दाखेरि 13वटा जिल्लालाई विकास हुन सक्ने एउटा औद्योगिक क्षेत्र निर्माण गरोस्। यसले गर्दा 13वटै जिल्ला हामी अपाय परे तापनि हेटौँडामा राजधानी भएर पनि हामीले आत्मसन्तुष्ट गर्ने ठाउँ, आत्मसन्तुष्ट लिने एउटा वातावरण बन्यो भने पक्कै पनि हेटौँडा राजधानी भए भने पनि हामीलाई दुःख।
हेटौडा उपमहानगरपालिकाले केही दिन अघि आफ्ना प्रदेश सभा सदस्यका लागि पाएक पर्ने स्थानमा 5 वर्षे किस्तामा जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो।